6-7 वर्ष अगाडि ज्ञानेन्द्र शाहीले जस्तै पछिल्लो 2-3 वर्ष यता आशिका तामाङले पनि विभिन्न मुद्दाहरूमा आफ्ना आवाजहरू राख्ने गर्थिन्, तर उनी सबै विषयमा सही हुन्थिनन्। नेपालको कानुन र सरकारी प्रोसेस अनुसार ठेक्कामा लगाइएका विभिन्न संरचनाहरूमा पनि उनले प्रश्न उठाउँथिन्, जुन सही थिएनन्। अब आशिका तामाङले यस्तै विषयहरू बुझ्नेछिन्। यो संसद उनका लागि निकै ठुलो सिकाइ हुनेछ। उनले संसदमा हिजो आफूले उठाएका विषयमा बोलिनन्, जनतालाई सहज सेवा प्रवाहको विषयमा बोलिनन् भने अब आशिकालाई पनि प्रश्न गर्नुपर्ने हुन्छ। अब आफूले हिजो अभियन्ता हुँदा उठाएका विषय जुन जनताको पक्षमा थिए, ती विषयमा कानुनी तहबाट कसरी सम्बोधन गर्नुपर्छ र गर्न सकिन्छ भन्ने विषयमा उनले सोच्नुपर्ने समय आएको छ। मिठो र चिप्लो भाषणमा अब जनतालाई खास विश्वास पनि छैन। इमोसनल भाषणले हामीलाई एकछिन छुन्छ, त्यो हामीलाई एकछिन मनपर्छ, तर राम्रो प्लानिङ र काम भएन भने हाम्रो देश झनै पछाडि पर्छ। अनि देश पछाडि पर्नु भनेको कुनै एउटा व्यक्ति, एउटा कुनै पार्टी मात्र पछाडि पर्नु होइन, त्यसको क्षति हामी जनतालाई नै हुने।